Wow.
Welcome to my Maikums vlog. तपाईहरुलाई स्वागत छ मेरो माइकुम्स डेली भ्लगमा। आज हामी गिद्धे पहाडको भिजिट गर्दैछौँ। यहाँनिर भएको रमाइलो नजराहरू के कस्तो छ भनेर हामी आज हेर्न आएको हौँ। तल रोहिणीबाट देखिने त्यो दृश्य कस्तो होला भनेर हामी जहिले पनि सोचिरहन्थ्यौँ र आज चाहिँ यहाँ माथि आएर घुम्दैछौँ। यहाँको वातावरणहरू कस्तो छ, यहाँको डाँडाकाँडा कस्तो छ, जहिले पनि जान मन लाग्थ्यो अनि आज चाहिँ हामी साथी र म डाँडाकाँडा घुम्न आएको हौँ। यहाँबाट देखिने फर्स्टको भ्यू त एकदमै दामी छ र बसेर सोचिरहनुभन्दा पनि त्यहाँ पुगेर नै हेर्न उचित लाग्यो। साँच्चै नै अति नै रमाइलो दृश्य।
दामी हावा हुँदैछ।
आज हामीले एकदमै स्मरणीय पलहरू जिउनेछौँ। भोलि रहला नरहला केही पनि थाहा छैन। मेरो साथी कहाँ पुग्ला, म कहाँ पुग्ला,
कता हो कतातिर।
हामी एकअर्का भेट होला नहोला, तर यो चाहिँ अति नै यादगार पल रहनेछ। यो वर्षौँ वर्ष यो भिडियो मलाई नै हेरेर बस्नेछ।
सुत्नु मजा आउँछ यहाँ यस्तो।
मजा आइदिएर।
बेड यो चाहिँ हाम्रो स्पेसल उयो रहेछ नि। यहाँ स्विमिङ खेल्यो भने नि हुन्छ, यहाँनिर यहाँ पनि हुन्छ। यी
लु। वाउ।
चकचक चाहिँ हाम्रो यहाँसम्मको छ।
गर्छ हौ।
बचपना जहिले पनि साथमै लिएर हिँड्यौँ। भनिन्छ तन बुढो भए पनि मन बुढो भएन।
ला।
हाम्रो इच्छा र चाहनाहरूले यसरी दौडाइरहेको छ। नयाँ नयाँ जग्गाहरू, नयाँ नयाँ वातावरणहरू,
पानी झर्दो रहेछ।
बिस्तारै बिस्तारै त्यहाँ।
नयाँ नयाँ अनुभवहरू।
ए डर पो लाग्यो।
आखिर के यही हो त जीवन?
त्यहाँनिर उन्दा त केही छैन नि त।
हामीले सानो सानो खुसीहरू बटुल्दै बटुल्दै अगाडि बढ्नुपर्ने हो त।
होइन उयो पब्लिक पनि यहाँबाट डाँडा काँडा यस्तो छ है, यहाँनिर यस्तो छ,
मान्छे आखिर केमा खुसी हुन्छ होला? धन पैसा, रूप रङ, या त यसरी भौतारिरहेको जीवन।
यस्तो खालको छ। हावा पनि झर्दैछ क्या हो है। पानी बोकेर माउन्ट एभरेस्ट चढेको जतिकै भइरहेको छ यहाँनिर होइन।
इच्छा नै दुःख हो। हामीलाई इच्छाले नै यसरी डराउँछ।
यो चाहिँ गिद्धे पहाडको टापुहरू हो। यहाँबाट चाहिँ यस्तो दामी देख्छ कि जन राईको गीतहरू जस्तो यसमा सुहाउँछ नि, आँखामा हेर्न नसके।
वाउ।
आज चाहिँ ऊ साथी र म ब्याडमिन्टन खेल्नु आएको, आउँदा आउँदै ऊ ल के झऱ्यो साथीको, ए साला लगाउनु नि, प्यारासुट खेल्नु गएको जस्तो देख्छ होला। कहाँ पुग्न लान्छ? ल अब यहाँबाट चाहिँ उहाँ चाहिँ अब सुत्दा उठ्दा ब्याट खाँदा सब ब्याडमिन्टन हो उहाँको स्पेसल है। अब उहाँ चाहिँ माउन्ट एभरेस्ट चढ्दा पनि हतियार बोकेर चढ्नु हुँदैछ। आमा येशू ख्रीष्टको नाममा आमेन, हालेलुया। प्लस पोइन्ट अझै डराउने किन? ल यहाँबाट चाहिँ खेला चाहिँ ल आमा उहाँ तल डाँडासम्म रहेछ नि। हजुर अँ अझै पराउने छ त डाँडा त, ए सक्नै छैन डाँडा त। हेलो साथीहरू है, तपाईँहरूलाई सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। अहिले भने चाहिँ म यहाँनिर गिद्धेको डाँडामा आइपुगिसकेको छु। एकदमै डाँडा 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 छ, अति दामी दामी भ्यूहरू देख्न सकिन्छ तपाईँहरूले। यहाँनिर हामी आएको भनेको यो माथिदेखिको हो, यहाँदेखिको यहाँबाट डाँडा छ, यसको तल तल चाहिँ एकदमै धेरै गहिरो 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 छ होइन। अनि तपाईँहरूले पनि यो मजा लिन चाहनुहुन्छ भने तपाईँहरू पनि यहाँको लोकेसन ट्र्याक गरेर आउन सक्नुहुन्छ होइन। यो कहाँ छ भनेर सर्च गरेर आउन सक्नुहुन्छ। अहिले चाहिँ म र यहाँनिर साथी आएको छु है। पिकनिक स्पोट जस्तो पनि छ, तर हामीले यहाँनिर धेरै मैलाहरू गर्ने छैन, प्लास्टिकहरू केही पनि फाल्दैन है। एकदमै खाने प्लास्टिकहरू सबै ब्यागमा लगाएर अनि जाने। म तपाईँलाई अर्को डाँडा पनि देखाउँछु। यहाँबाट चाहिँ यस्तो डेलिकेटहरू जग्गाहरू छ भने चाहिँ यहाँबाट एक खुट्टा मिस्टेक भयो भने तल नाम निशान भेट्दैन।
त्यहाँबाट यहाँनिर एउटा टापु छ, यस्तो दामी छ है। होइन होइन, म रेला गर्दिनँ, म यस्तोमा त एकदमै सिरियस केस हो। आँखामा हेर्न नसके नि। ऊ साथी चाहिँ ऊ पर छ है, अन्त म चाहिँ यहाँबाट हेर्ने प्रयास गर्दैछु। आम्मा, यस्तो चट्टानहरू छ, चट्टान। यो रमाइलो पल कहिले आउँछ होला फेरि फर्केर? आउँदैन होला। त्यही भएर सानो सानो पलहरू एकदमै मजाले जिउनुपर्छ। ओके, यहाँबाट चाहिँ हेर्नु, तल भिर हेर्नु पऱ्यो भने चाहिँ यसरी सुतेर हेर्नुपर्छ। ऊ तल छ हो, फोन झऱ्यो भने सक्यो, मान्छे झऱ्यो भने बाँच्छ भने केही उयो नसोच्दै हुन्छ। यहाँबाट यति तल छ, कति कति मिटर छ तल डाउन छ। यो त्यतिकै गिद्धे पहाड भनेको होइन। अनि डरसरी छ। देखो न गाइस, देखो ना, देखो ना, देखो ना, ये क्या है, ये क्या है, ये इस जगह को देखो, स्पेसल भ्यू।
यसरी हामी यहाँ पुगेर यहाँको सुन्दर दृश्यहरू हेर्दा एकछिन त मेरो मनै अड्यो। यहाँबाट फर्किएर घर जानै मन लागेन, तर सबै क्षणिक त हो नि। मान्छेले मान्छे त छोड्नुपर्छ, जग्गा त केवल क्षणिकको खुसी मात्र त हो।
साथी आम्मा, यो अन्त लाइन है, डाँडामा बसेको छ, एकदमै राम्रो लाग्दिएको। साथी पनि लाग्यो, म पनि जाँदैछु। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। सिस्की बस्दै डाली डाली बस्दै बस्दै कहिले काहीँ थाके जस्तो सङ्गीत र सुगन्धको। आमा, यहाँबाट देखिने दामी दामी भ्यूहरू मैले तपाईँलाई देखाएँ। अब चाहिँ हामी माथि जाँदैछु। यहाँबाट उकालो ओह्रालो हिँड्दै ऊ तल चाहिँ रोहिणी पार्किङ डाँडा। यो चाहिँ
आजको हाम्रो दिनचर्या यसरी बित्यो, एकदमै रमाइलो पल अनि सुन्दर दृश्यहरू, र हामीले डाँडाकाँडा पनि घुमेर सक्यौँ।
चलो।
अब भने फर्किएर हामी घरतर्फ जाँदैछौँ। यहाँबाट जति पनि हामीले रमाइलो गरिसक्यौँ, एकदमै भुल्नै नसकिने पलहरू थियो। र हजुरहरू पनि यसरी नै कहीँ घुम्न जानु इच्छा छ भने समय रहँदै घुम्नुहोला। आफ्नो साथीभाइहरू हुँदाखेरि नै प्लानिङ मिलाएर मात्र नबस्नुहोला। एउटा सानो सानो पल पनि हाम्रो एकदमै किम्ती रहनेछ। आज छ भोलि छैन भन्ने कुराहरू। मेरो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। आउँदो भिडियोहरूमा मेरो दिनचर्या देखाउने नै छु र त्यति भन्दै हजुरहरू एकदमै खुसी रहनुहोला, सुरक्षित रहनुहोला।